कार्तिक 25 गते बसेको मन्त्री परिषदको बैठकले लाइन काटिएका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिने र टीओडी मिटरको आधारमा 15 दिनभित्र महसुल उठाउने निर्णय गरेको थियो। कार्तिक 27 गते प्राधिकरण सञ्चालक समितिको बैठकले पनि उद्योगहरूमा बिजुलीको लाइन जोडिदिने निर्णय गरेपछि नेपाल विद्युत प्राधिकरणले अधिकांश उद्योगहरूमा लाइन जोडिदिएको छ। यद्यपि मङ्सिर 12 गतेसम्म पनि उद्योगीहरूले बक्यौता रकम नतिरे फेरि लाइन काटिदिने चेतावनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दिएका छन्।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन।
मन्त्री परिषद र प्राधिकरण सञ्चालक समितिको बैठक अनुसार 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको टीओडी मिटरमा रेकर्ड भएको डिमान्ड तथा T1, T2 र T3 times इन्टरभलमा रेकर्ड भएको खपत इनर्जीको आधारमा गणना गरिएको छुट बिल अनुसार बक्यौता बुझाउन प्राधिकरणले भनेको छ। यदि फेरि पनि विभिन्न बहाना बनाएर रकम नतिरे कानुनी प्रक्रिया अघि बढाउने चेतावनी कुलमान घिसिङले दिएका हुन्। अहिले पनि डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका तर महसुल नतिरेका उद्योगीहरूको उद्योगमा महसुल नतिरेसम्म लाइन जडान नगर्ने अडानमा कुलमान घिसिङ थिए। तर मन्त्री परिषदको बैठकले नै 15 दिनको समय दिएर काटिएका उद्योगहरूमा बिजुली जडान गर्ने निर्णय गरेपछि प्राधिकरण लाइन जोड्न बाध्य भएको हो।
महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको।
गत असार 31 गते केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै वर्तमान सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका बीचमा विवाद हुँदै आएको छ। चरम लोडसेडिङका बेला डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीहरूको बक्यौता रकम कसरी असुल गर्ने भन्ने विषय बाजिँदा वर्तमान सरकार र प्राधिकरणको विवाद सुरु भएको हो। उद्योगीहरूलाई सीमित समय दिएर उनीहरूले विद्युत प्रयोग गरे बापतको रकम असुल गर्नुपर्ने सरकारको भनाइ छ। तर लामो समयसम्म पनि रकम तिर्न आलटाल गर्ने उद्योगीहरूलाई समय दिएर होइन रकम असुल गरेर मात्र लाइन जडान गर्नुपर्ने मत।